मैले हेरिसकेँ।
मेसेज त हेऱ्यौ कि आफ्नो आफ्नो डाटा साटा नदिनु, ब्याङ्क स्याङ्क नदिनु कि दिइसक्यौ?
कस्तो पागल।
दिइसक्यौ? त्यो फटाहरू हुन् ती मान्छेहरू, फटाउनु है त्यो त्यस्तो गोपन।
उहाँले चाहिँ भन्नुभयो म अङ्कल हो उहाँ हजुरको। अनि त्यहाँपछि
कसरी मेरो अङ्कल, मेरो कोही पनि मान्छे हुँदैनन् कि कुरा गर्ने त्यस्तो, बुझेनौ? मेरो त्यस्तो कोही पनि मान्छे छैनन् त्यो कोही पनि। च्याट सबलाई भन्दैछु, मेरो त्यस्तो कुल भएको म यो हो, कुल भएको त्यो हो भनेर आउलान् मान्छेहरू कोही पनि होइन, कोही पनि छैनन्, बुझ्यो कि नै राजाहरू? म त्यस्तो पैसा लिन पनि पठाउँदैन, म कसैसँग त्यस्तो माग्दा पनि माग्दैन, सबलाई माया छ अलवेज है। म कसैलाई त्यस्तो त्यो ब्याङ्क डिटेलहरू यताउति कुल भएको अङ्कल कुल भएको दाइ यताउति भनेर आउलान् मान्छेहरू, म त्यस्तो गर्ने मान्छे होइन। अहिले नै भन्दैछु कि कसैले पनि नदिनु होला कसै।
अनि त्यहाँपछि मैले नम्बरै चेन्ज गर्नु, उहाँले चाहिँ फेरि अहिले नम्बरै चेन्ज गरिदिनु भएको छ।
हजुर हो, देख्यौ त्यो ब्याङ्क स्याङ्क खाताहरू यताउति ब्याङ्कमा पैसा थियो होला होइन? हेर त पैसा सैसा यताउति चलाइदिएला कि के, भोलि गएर ब्याङ्कमा गएर भनिदिइहाल्नु के निवेदन सिवेदन दिनु, मेरो एकजना मान्छेले यसरी पठाएको थियो पैसा सैसा उठाइदिएला भनेर भनिदिनु है, त्यो चेन्ज गर्न लगाउनु है। त्यस्तो न च्याट उतापट्टि सपोर्ट देखाउनु, माया गर न यार, के हो राजाहरू यति 7000मा अड्किरहेको छ त, लभ छ अलवेज यार। नदेऊ है त्यस्तो नम्बर सम्बर दिएको छ भने त्यो उ गर, त्यो पैसा सैसा उडाइदिन्छ नि तिनीहरू, अलि हरामी मान्छेहरू छन्, त्यो मैले पठाएको हुँदैन।
उहाँले चाहिँ डाइरेक्टली भन्नुभयो कि गोफनमा हालिदिन्छु, तिम्रो रिपोर्टहरू सबै पठाऊ भन्नुभयो। अनि त्यहाँपछि मैले चाहिँ पठाइदिएको। अनि फोन पनि गर्नुभएको थियो कि उहाँले मलाई।
नाइ नाइ नाइ,
अनि कुल दादा अहिले बिजी हुनुहुन्छ, म एकछिनमा कुरा गराइदिन्छु यो चाहिँ भन्नुभयो।
अब को मान्छे होला है
मान्छे भनेर भन्नुभयो। त्यस्तो त्यस्तो टेक्स्टहरू के के गर्नुभएको थियो।
यस्तो हरामी, यस्ता मान्छेहरू हुन्छन् यार, के भन्नु म यार।
अनि त्यो रिपोर्टहरू दिने बित्तिकै अनि पछि नम्बरै चेन्ज हालिदिनु भयो उहाँले चाहिँ।
ब्याङ्क स्याङ्क त उ गरिहाल है बहिनी, ब्याङ्क स्याङ्क भोलि गएर यताउति गरिदेऊ है, ब्याङ्क चाहिँ चेन्ज गरिहाल, त्यसले के ह्याकिङ स्याकिङ त के गर्न सक्दैन कि, तर ब्याङ्क स्याङ्कबाट चाहिँ चेन्ज गरिहाल है। लभ छ राजाहरू, आमाको छोरो म तामाङ भीम सिजन इगोलाइजेसन सबैलाई माया छ के, सबैलाई अलवेज लभ एन्ड केयर।
कोड नदियो है। अँ छैन, कोड त माग्नु भएको थियो, मैले कोड चाहिँ दिएन।
नदेऊ है, के पनि नदेऊ, त्यो ल्याङ हुन्छ त्यो। फोन नम्बर के थियो, के थियो फोन नम्बर त्यसको? फोन नम्बर यहाँ च्याटमा सोधिरहेका छन्।
अँ सबै च्याटहरू सबै छ, त्यतिकै छ त्यो। डिलिट चाहिँ गर्नुभएको, स्क्रिनसट सब छ।
पठाइदेऊ ल, पठाइदेऊ, स्क्रिनसट गरेर हालिदेऊ यहाँ, त्यो यस्तो स्क्याम गरेर आएको छ भनेर।
म पठाइदिन्छु हजुरलाई।
ल्याङ हुन्छ राजा, त्यस्तो नगर।
अनि पछि त्यो मैले त्यो लिङ्क खोल्ने बित्तिकै त्यो लिङ्कै देखेन, पछि त्यो लिङ्कै हटिसकेको थियो।
लिङ्क सिङ्क नदेऊ है, ओटिपी सोटिपी सेयर गर्न नलाउँछ होला, नम्बर सम्बर सेयर गर्न लाउँछ होला, केही पनि नदेऊ अब है। च्याट जति पनि जना सुनिरहेको छु सबलाई भन्दैछु, अलवेज लभ छ बहिनीलाई एकदम सपोर्ट गर्नु होला। यदि त्यहाँ नजिकै बस्छौ कोही केटाहरू छ यताउति छ भने जाऊ भेट्नलाई यताउति गर्नु। अलवेज लभ छ मेरो बहिनीलाई। Take care and thank you so much. आमाको छोरो म तामाङ भीम सिजन इगोलाइजेसन मेरो दा सबजना। के हुन्छ कि यार बेला बेलामा किन हल्लिन्छ कि चाहिँ लाइट यार। ओके छ, ओके छ, ओके छ, हुन्छ बुनु, राम्रोसँग बस है। म एकछिन केटाहरूलाई यहाँ अवेर पनि गराइहाल्छु, सबैलाई भनिहाल्छु है, राम्रोसँग बस है।
ओके।
ल